हिजोको बजेट भाषण मैले पनि सुने हैन, र सुन्दाखेरि राम्रै थियो। तर प्रश्न के हो भने के हिजोका बजेटहरू नराम्रा थिए त? कागजमा हेर्ने हो भने हिजोका बजेटहरू पनि त्यति नराम्रा थिएनन्। सधैँ यो गरिनेछ, ऊ गरिनेछ, यसो गरिनेछ, उसो गरिनेछ भनियो, तर भनिएका कुराहरू 1% पनि व्यवहारमा लागू भएनन्, जसको फलस्वरूप सोचे जस्तो नतिजा आएन र सधैँ नेपाली जनताहरूले दुःख पाउनु पर्यो हैन। र यो बजेटको बारेमा पनि मेरो धारणा के छ भने अहिले नै यो बजेटलाई राम्रो छ भन्न सकिन्न, किनकि अहिले त यो कागजमा मात्र छापिएको, यसलाई व्यवहारमा लागू भएको देख्न बाँकी नै छ। त्यही भएर अहिले नै राम्रो नराम्रो भन्दा पनि हेरौँ, यदि यो बजेटलाई व्यवहारमा लागू गरेर साँच्चीकै जनताका मुद्दाहरू सम्बोधन भयो भने त्यसलाई मैले अथवा हामीले राम्रो भनिराख्नु पर्दैन। यदि यो पनि सुन्दा मात्र राम्रो देखियो तर यसले जनताका मुद्दाहरू सम्बोधन गर्न सकेन, यसलाई व्यवहारमा लागू गर्न सकिएन भने जस्तो हिजोका बजेटहरू थिए त्यस्तै यो पनि हुनेछ भन्ने हो। आशा गरौँ त्यस्तो नहोस्।